Welcome to my YouTube channel education.com। Education.com YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 12 को नेपाली किताब अन्तर्गत भरपाईको नमुना र भरपाई कसरी लेखिन्छ, त्यस्तै गरी सम्झौता पत्र भनेको के हो, सम्झौता पत्र कसरी लेखिन्छ, यो चाहिँ हाम्रो क्लास 12 को एनबी मोडल क्वेसनमा चाहिँ एकदमै सोधिएको प्रश्न हो। यसको हल लिएर आएका छौँ। सर्वप्रथम तपाईहरुले education.com YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला र education.com Facebook पेजलाई पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै गरी education.com TikTok एकाउन्टलाई पनि फलो गर्न सक्नुहुन्छ। एजुकेसन सम्बन्धी सम्पूर्ण भिडियोहरू हाम्रो education.com YouTube च्यानलमा रहनेछ। education.com YouTube च्यानलको लिङ्क पनि तल देखिनेछौँ र education.com Facebook पेजको लिङ्क पनि तल प्रोभाइड गर्नेछौँ। तपाईहरुले अहिलेसम्म नि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा प्रेस गर्नुहोला ताकि हामीले हालेका भिडियोहरू तपाईहरुको माझमा छिटो र छरितो रूपमा आओस्। र आज हामी तपाईलाई भरपाईको नमुना कस्तो हुन्छ त, भरपाई भनेको के हो, भरपाईको नमुना कस्तो हुन्छ, कसरी लेखिँदा ठिक हुन्छ भन्ने एक्जाममा मोस्ट इम्पोर्टेन्ट क्वेसन रहेको छ। भरपाईको नमुना हेर्न सक्नुहुन्छ। भरपाई दिँदै जुम्ला जिल्ला कृषि ज्ञान कार्यालय आयोजित मार्सी धान उत्पादन कृषि प्रविधि वितरणमा 2 दिने कार्यशाला विज्ञ प्रस्तुताका रूपमा काम गरे बापत सो कृषि ज्ञान कार्यालय लेखाद्वारा निम्नअनुसार पारिश्रमिक बुझाइदिने गरी भरपाई गरियो। के गरियो? एउटा जिल्लामा चाहिँ के कृषि कार्यालयको आयोजित कार्यक्रम भएको रहेछ, जहाँ चाहिँ मार्सी धान उत्पादन गर्ने भन्ने विषयमा रहेछ। र उनीहरूको पारिश्रमिक के के गर्छन् काम, त्यो पारिश्रमिक चाहिँ निम्नअनुसार भरपाई बुझाइन्छ है भनेर भरपाई गरिदिएको रहेछ। भरपाई गरिदिएको लागि रकम बुझ्नेको नाम पहिले क्रमशः लेख्नुपर्ने हुन्छ, क्रम सङ्ख्या कतिले हो, अनि रकम बुझ्नेको नाम, ठेगाना, रकम, हस्ताक्षर, लिनेको हस्ताक्षर। नम्बर 1 मा डाक्टर मिना विश्वकर्मा, ठेगाना कहाँ हो? जुम्ला, जाने ताने हुन्छ। रकम रु 3000 र उहाँले सही गर्नुभएको सही गर्नुपर्ने हुन्छ। 2 नम्बरमा सुमन चौधरी जुम्ला र उनले पनि 3000 रुपियाँ सही गरेका छन्। त्यसै गरी 3 नम्बर जगत शर्मा जुम्ला 3000। मिति 2070 साल चैत 15 गते आइतबार। भरपाई कसरी लिनु पर्यो? भरपाईको नमुना मास्तिर भरपाई भनेको भरपाई दिँदै डट जिल्ला डट वडा र वडा गाउँ टोलको नाति नातिनाको छोराछोरी डट कति वर्षको भयो बाट डट जिल्ला यतिबाट यतिबाट वडा नम्बर डट बस्ने नाति नातिना डटको छोराछोरी डटमा आफ्नो छोरी वर्षको म डट आफ्नो नाम लेख्ने, घर यो घरको ठेगाना लेख्ने, घर भाडा काम गरे बापत 10,000 अपेक्षित 10,000 मात्र बुझाइदिन भरपाई गरिएकाले फरक परेमा कानुन बमोजिम सुझौला बुझौला बुझ्नेको नाम बुझिदिनेको नाम मिति 2081 साल 5 महिना 26 गते बिहिबार शुभम हो, यस्तो लेख्नुपर्ने हुन्छ। यो डट लेखाएको ठाउँमा चाहिँ आफ्नो लेख्ने। भरपाई दिए जिल्ला, जिल्ला भने जुम्ला भनेसम्म जुम्ला जस्तो, अनि कति पैसा दिनु छ त्यसलाई पनि माथि तल तालिका दिने, कति पैसा कतिलाई दिनु छ त्यसलाई तालिका बनाएर लेख्न सक्नुहुन्छ। र अब अर्को क्वेसन सम्झौता पत्र लेख्नुहोस् भनेर दिन सक्छ। सम्झौता पत्र भनेको कुनै कुरामा सम्झौता, नकारात्मक रूपमा पनि सकारात्मक रूपमा पनि सम्झौता गर्न सकिन्छ। केही काम गर्नको लागि सकारात्मक रूपमा सम्झौता गर्न सकिन्छ भने नकारात्मक रूपमा सम्झौता नै हुने गर्दछ। झैझगडा परेको बेला मिलाउनको लागि सम्झौता पत्र तयार गर्ने गर्दछ भने सकारात्मक काम गर्नको लागि यो यो काम गर्ने, हामी यो यो काम गर्ने, यो काम गर्दा यति हुन्छ भनेर सम्झौता लिन सक्छौँ। सम्झौता पत्र श्री जुन नमुना माध्यमिक विद्यालय वीरेन्द्रनगर 6 सुर्खेत पहिलो पक्ष, यो पहिलो पक्ष हो, र दिव्या निर्माण कम्पनी विराटनगर सुर्खेत दोस्रो पक्ष। यो के एउटा निर्माण कम्पनीले अर्को निर्माण कम्पनीलाई अथवा एउटा विद्यालयले अर्को निर्माण कम्पनीसँग सम्झौता गरेको रहेछ। भवन बनाइदिनु भनेर जे पनि भन्न सक्नुहुन्छ। जुन विद्यालय विराटनगर 6 सुर्खेत, सुर्खेतमा रहेछ सम्झौता पत्र। र पहिलो पक्ष यो भने दोस्रो पक्ष द्वितीय निर्माण कम्पनी विराटनगर सुर्खेत भनेपछि द्वितीय निर्माण कम्पनी, यो के निर्माण कम्पनी रहेछ, दोस्रो पक्ष रहेको छ। सँग तपसिल कार्य गर्नका लागि दोहो बमोजिम शर्तको अधीन रही दोस्रो पक्ष र पहिलो पक्षलाई आवश्यक निर्माण प्रक्रिया सम्पन्न गर्न मजदुर भई सम्झौता गरिएको छ। यो सम्झौता एकअर्काप्रति आपसमा बुझिलिदियौँ।
शर्तहरू, गर्नुपर्ने कामका विवरणहरू। दोस्रो पक्षले श्री जुन माध्यमिक विद्यालयका विराटनगर छ सुर्खेतमा तोकिएको समयमा विद्यालयको पुस्तकालय भवन निर्माण सम्पन्न गर्नुपर्ने हुन्छ। दोस्रो पक्षले निर्माण सम्बन्धी प्रचलित कानुनमा व्यवस्थापन भएका नीति नियमहरू पालना गर्नुपर्नेछ। दोस्रो पक्षले यो पुस्तकालय भवन निर्माण गर्ने क्रममा विद्यालयको पठन पाठन कार्यक्रममा बाधा नपुग्ने गरी आपसी क्रियाकलाप सञ्चालन गर्नुपर्ने हुन्छ। 4 नम्बर, सम्झौता अवधि 2081 साल माघ 3 गतेदेखि 2022 साल असार मसान्तसम्म हुनेछ। रद्द गर्न चाहेमा 15 दिन अगाडि नै सूचना गर्नुपर्छ र सम्झौता दिनुपर्ने हुन्छ। पहिलो पक्ष के छ दस्तक्षर गर्नुपर्यो। नाम थर यामबहादुर श्रेष्ठ, ठेगाना वीरनगर सुर्खेत, जुन नगरपालिका जुन नमुना माविको कार्यालय, पद प्रधानाध्यापक, प्रधानाध्यापकले दस्तखत, विवेक ठकुना, ठेगाना विराटनगर सुर्खेत, पद कम्पनी प्रमुख, दिव्य निर्माण कम्पनी, दिव्या निर्माण कम्पनी। हो यसरी हामीले के गर्न सक्छौँ? सम्झौता पत्र लेख्न सक्छौँ। सम्झौता पत्र चाहिँ के हो? कुनै काम गरे बापत कसरी काम गर्ने, के के गर्ने, के के शर्तहरू लागू हुन्छन् भन्ने कुराहरूको विस्तृत रूपमा दुई पक्षीय पत्रलाई हामी के भन्छौँ? सम्झौता पत्र भन्ने गर्दछौँ। सम्झौता पत्र यसरी लेखिनेछ। केही समस्या, केही जिज्ञासा रहेका छन् भने कमेन्ट बक्स खुल्लै छ, कमेन्ट बक्समा आफ्नो सल्लाह सुझाव दिनुहोला। हस् त education.com YouTube च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। आज हामीले भरपाईको नमुना र सम्झौता पत्रको पत्र भनेको के हो, कसरी लेख्ने भन्ने कुरा व्याख्या गऱ्यौँ। यो चाहिँ नेपाली विषय कक्षा 12 को एकदमै इम्पोर्टेन्ट विषय रहेको छ, एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ, एक्जाममा आउने एनइबीले दिने क्वेसन रहेको छ। हस् त धन्यवाद, नमस्ते। अर्को भिडियोमा फेरि भेट्ने बाचाका साथ अहिले बिदा हुन चाहन्छु। हस् त नमस्ते।